Hello guys, good morning. अब धेरै दिनको बादमा आज नयाँ भ्लग सुरु गरियो। सबैजनालाई नमस्कार छ। धेरै दिनको बादमा भेट आइँदैछ। सबैले के छ केटा तेरो हालखबर भनेर लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको यात्रा सुरु गरियो है। आजको यात्रा हाम्रो घरमा फुलेको फुलबाट सुरु गरौँ। जुनै कुरो पनि राम्रो चिजबाट सुरु गऱ्यो भने राम्रो होला। गर्मीको अपार सफलता पछाडि आज जे होस् मौसम ठिक छ होइन दिदी?
के भन भनेको रातभरि सुत्न पाइएन।
किन
गर्मीले नानीहरू नसुतेर यहाँ हेर्नु न बाहिर आएर सुत्छन्।
होइन राति के जाडो भएर सुत्न नसकेको हो? सिरक ओढाउनु पर्दैन त?
सिरक ओढ्दा पनि धेर जाडो हो।
सिरक ओढ्दै जाडो हुने भनेपछि झापामा यस्तो घटना घट्यो। तपाईँ कति वर्षको लागि जेल पर्नु भएको?
खोइ कति वर्ष होला भन्नु,
कति वर्ष ननाटी भन्नु?
ननाटी भन्नु नि 50 वर्ष।
यो सब्जी कति रुपियाँमा बेच्नुहुन्छ लु भन्नु, सिधै भन्नु, म अहिले खरिद गरिदिन्छु।
यो 150को।
150को हो? लु मैले दिएँ 160, दिनुहुन्छ?
ल दिन्छु।
केलाको 10 रुपियाँ।
ल
ल आज यही खाने भयो।
ल
तपाईँलाई चाहिँ म 1 किलो सुँगुरको मासु ल्याइदिन्छु ल।
थ्याट, त्यसो चाहिँ नभन्नु न बिहान बिहानै।
बिहान त खाने हो नि त।
होइन हौ,
गुड मर्निङ सर्टमा चियासँग चट्ट के।
होइन।
अनि आज एक्सर्साइज गर्नु जानु भएन?
आज पानी पऱ्यो, यहाँ निदाएकी छुइनँ। अब बेलैमा सुत्नलाई सब के केलाई गरी गरेँ, सुतेकै छैन।
ए दिउँसो सुत्ने तपाईँ?
नसुतेर के गर्नु, झ्यापझ्यापी भएको छु।
ज्यान हेर्दा पनि कुम्भकर्ण जस्तो, सुते पनि दिउँसो, अनि मोट ज्यान लाग्दैन त?
लागोस् न त, अब के छ र, बोकेर लानु परेको छैन, आइहाल्छ घरमै गाडी।
ए हो, तपाईँ यति सुविधा सम्पन्न ठाउँमा बस्नुभएको छ त्यसो भए।
गटटट गाडीले लगिहाल्छ। सुविधा।
भनेपछि आज पानी परेर भेगुताले गीत गाएर पानी सानी त पाऱ्यो नि होइन?
ए अति रमाइलो पानी त।
हो, यस्तो हुनुपर्छ क्या, नत्र त यहाँ तपाईँको गर्मीले त वर्षा उठेको छैन।
वर्षा काठमाडौँ गइसक्यो।
ए कहिलेको लागि?
यो अस्तिको दिन।
अस्तिको दिन गएको हो? ल गाइजहरू यस्तो दामी भयो।
अहिले नाति नातिना छोरी ठुली छोरी पाहुना छन्।
ए हो, ए तपाईँको त अनि खेतीबारी पनि टन्नै रहेछ।
अब धान रोप्ने बेला भयो, हेर्नु धान रोप्न आएको।
अँ हो। ल अब यस्तो हिजोसम्म प्याङ्खर बङबङती धुलो उडिरहेको थियो, आज पानी पर्नाले यतिसम्म रमाइलो चाहिँ भयो। अब यतिको भए त बाँच्यो भनेर हल्का मान्छेले सास फेरिसक्यो, न त सबैजना निराश भइसकेको थियो। ए लु गर्मीले हाम्रो ज्यान लाने भयो, अब नसकिने भयो यो ठाउँमा बस्नु भनेर मान्छे कोही घर बेच्छु भन्दै थिए, कोही भोलि नै म कता हिँड्छु भन्दै थिए। तर अब जे होस्
अब बस्ने भयो के भएको।
अब चाहिँ मान्छे सर्लक्क बस्न सक्ने भए। यहाँ हिजोसम्म अनुहार कुच्याइराखेको मेवाले आज हराभरा देखाइराखेको छ, यस्तो राम्रो। हिजो भन्दै थियो मरौँ कि बाँचौँ भन्दै थियो, यस्तो पहेँलो भएर आज पानी पर्नाले यति राम्रो भयो है। पानी पऱ्यो भने नहुने त केही होइन, तर मौसमले साथ नदिएपछि कुनै इन्द्र वा चन्द्र पनि केही नलाग्दो रहेछ। अब यो घिरौला यता फेरि प्रशस्त फलाएर पनि खाने मान्छे नभएर यहाँ हरिबिजोग भइरहेछ। कसैको घरमा सब्जी छैन, कसैकोमा खाने मान्छे छैन, यहाँ यसरी फलाइरहेछन्। ल यस्तो रमाइलो बिहानको सिरसिरे हावा, चराहरूको चिच्चाहट, चिरबिर चिरबिर, कस्तो रमाइलो मौसम यो। यस्तो खालको सधैँभरि भइदिन नि, यसो हो भने त मान्छेहरूलाई बाँच्न पनि सजिलै हुने थियो, न त अत्यन्तै गाह्रै भइसक्यो यो मधेसको ठाउँमा। अब यहाँ आज सबै मस्त निन्द्रामा छ, यहाँ कुखुरै नबासी उठ्ने मान्छेहरू पनि आज पुरै उज्यालो भइसक्दा पनि मान्छेहरू उठेका छैनन्। अब यसरी पानी ठाउँ ठाउँमा जमिएको छ। यस आजको बिहान चाहिँ ठिक छ, आकाशले पनि यस अझै पनि बर्सात पुगेको छैन भनिरहेछ। हेरौँ कति कस्तो हुन्छ, नत्र भने त यस्तो राति पानी परेर बिहान घाम लाग्यो भने त, दिउँसो घाम लाग्यो भने त यता फेरि मधेसमा त पुरै स्टिम भइन्छ, बाँच्न पनि गाह्रो गाह्रो हुन्छ। त्यो भएर कुखुराहरू पनि पुरा रमाइरहेको छ एका बिहानै, नत्र भने कुखुरालाई नै गाह्रो भइसकेको थियो गर्मीको कारणले गर्दाखेरि। यस्तो राम्रो सरर। आज त मर्निङ वाक जानेहरू पनि बिहान खासै छैन, किनभने आज भने मौसम एकदम राम्रो छ, सबैजनाले बेडमै आराम लिइरहेछ।
ल गाइज, यस्तो छ है, चट्टसँगले बाटोमा हिँड्न पनि अर्कै आनन्द आइरहेछ, नत्र भने त गर्मीले खतरा खतरा पारिरहेको थियो। अब सर्लक्कसँगले यतातिरको बाटोमा आज यसो निहाल्न जाउँ। हिजोसम्म त गर्मीले हिँड्नु त परै जाओस्, उठ्न पनि गाह्रो भइरहेको थियो। आज चाहिँ साउनको 5 गते 4 गते हुँदा मात्रै पानीले हल्का शीतलता प्रदान गर्यो। ल यो अमरसिंह चोकमा पहिला मानिसहरू गर्मी हुँदाखेरि यहाँ बिहानै आएर बसिरहेको हुन्थ्यो। आज चाहिँ मौसम एकदम राम्रो भएको कारणले अमरसिंह मात्रै बसिरहेको छ चोकमा। यहाँ सुनसान छ, किनभने आज मान्छेले बिहानीको शीतलताको आनन्द आफ्नै ओछ्यानबाट लिइरहेछ, नत्र भने यहाँ बसिसक्ने हुन्थेन मान्छेहरू। झ्याम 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 झ्याम, कोही उफ्रिराखेको हुन्थ्यो, कोही कराइराखेको हुन्थ्यो, कोही नाचिराखेको हुन्थ्यो, कोही गाइराखेको हुन्थ्यो। गर्मीको कारणले छटपटी बिहानमा हल्का शीतल भएको हुनाले, तर आज चाहिँ मान्छेले पुरै शीतलताको आनन्द घरैमा आफ्नै ओछ्यानबाट लिइराखेको होला नि, त्यही भएर मान्छेको चहलपहल एका बिहानै कतै पनि छैन यहाँ। ल गाइजहरू हेर्नुहोस् त अमरसिंह चोकमा, नत्र भने यहाँ मानिसको कति भिड हुन्थ्यो, एकजना मानिसहरू यहाँ आज देख्न पाइएको छैन। अनि गर्मीको सफलता पछाडि आज जाडो प्रस्तुत भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो, धेरै सन्चो सुविधा भएको सुत्नलाई। आज धेरै शीतल भएको छ।
गर्मीले झन्डै झन्डै लैजाला लैजाला जस्तो त गर्यो नि होइन?
झन्डै लैजाला जस्तो भएको थियो। अब हामी अब यति भए बाँच्छौँ भन्ने भयो र सबै किसान भाइ बहिनीहरूले पनि अब दाजुभाइले पनि सबै खेती गर्न पाए, पानी भयो, अब सबैतिर राम्रो रमाइलो भयो।
हो, राम्रो भयो, यस्तो हुनुपर्छ तपाईँको, नत्र भने त यो ठाउँै बेचेर जाउँ कि कता काठमाडौँतिर जाउँ कि पाहाडतिर जाउँ जस्तो लागिसकेको थियो।
त्यही त।
अब यहाँ
तर पानी धेरै परेपछि के समस्या पर्छ भने फेरि सब्जीको भाउ धेरै माथि आकाश जस्तो लाग्छ मलाई चाहिँ। यहाँ भएको सब्जी सबै सकिहाल्छ, पाहाडदेखि आउनुपर्छ, पाहाडमा बाटो पहिरो जान्छ, के हुन्छ, सबै सब्जी उतै रोकिन्छ, सब्जी महँगो हुने सम्भावना चाहिँ बढी हुन्छ।
हो हो, त्यो त एउटा हिसाबले घाटा छ, तर पनि जे होस् बाँच्नलाई सजिलो त भयो नि।
अब समग्रमा धेरै यताबाट फाइदा हुन्छ नि त। त्यो सब्जी महँगो भयो भने धान खोला पाउँछ, चामल
तपाईँ भन्नुहोस्, सिधा भन्नुहोस्, सिधा त पानी परेर शीतल भएर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी, त्यसमा धेरै खुसी, धेरै खुसी,
एकदम खुसी हुनुहुन्छ नि। व्यापार पनि बढ्ने भयो होइन, व्यापार बढ्ने भयो के अरे।
व्यापार बढ्ने पनि धेरै खुसी। व्यापारी त महँगोमा बेच्न पाउँदा उसले नाफा बढी फाइदा हुन्छ, राम्रो हुन्छ हामीलाई।
हो त्यही त, व्यापार भनेको त्यस्तो
किसानको हितको लागि र हामीलाई गर्मीबाट बच्न धेरै शीतलता दिएको छ पानी परेर।
हो। यो मौसमलाई त्यही भएर साह्रै साह्रै धन्यवाद दिनुपर्छ।
यो पानी धन्यवाद दिनुपर्छ मौसम।
हिजोसम्म यो के अरे करेला पनि मरौँ कि बाँचौँ जस्तो अनुहार पारेर बसेको हुन्थ्यो, आज झरर 16 वर्ष जवानी जस्तो भएर बसिरहेछ।
आज त
तपाईँको बुहारी साह्रै गरी खाने, हेर्नुहोस् उहाँ मन्द मुस्कानको
बुहारी त के के यस्तै बुहारी भए त म अरू गोडा चार थपिआएको छु नि के, अनि म त यहाँ परिपूर्ण हुन्थ्यो।
साथ काम हो। त्यही त तपाईँको। अनि तपाईँ यहाँ लडाइँ खेलेको हेर्नु पनि सानो मजा आउँथेन हो, टाउकोमा कपाल पनि एउटा हुन्थेन होला होइन।
त्यही त।
गर्मीको मौसम भएर भ्यागुता पनि कराएको थिएन। यस आजबाट चाहिँ भ्यागुताले पनि टाला टुर्रो गरिरहेछ। जाडो भन्ने गर्छ, पानी पर्नुभन्दा अगाडि भ्यागुता कराउँछ, भ्यागुता कराइरहेको छ, अब पानी पर्छ भन्छ। भ्यागुताले पनि गर्मीको बेला त कहाँ आवाज निकाल्न सक्दछ र, आज चाहिँ टारा टुर्रो आवाज निकालिरहेछ। यस्तो राम्रो मौसममा भ्यागुताले पनि आफ्नो सङ्गीत भरिरहेछ। त्यहाँ सुन्नुहोस्, यहाँ बाख्रा जस्तो कराइरहेछ। मधेसमा भ्यागुता फेरि कराउँदाखेरि बाख्रा जस्तो कराउँदो रहेछ, प्यार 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 गर्ने, प्रायःमा त अर्कै आवाज निकाल्थ्यो। लु मर्निङ वाक घुमिराख्नु भएको छ नि?
अनि के भ्यागुताको सिङ क्या हो?
अँ त्यही त, तपाईँको भ्यागुता पनि हिजोसम्म कराएको थिएन, आज बल्ल पानी परेपछि भ्यागुताले पनि गीत गाउनु थाल्यो।
हो
भ्यागुता पनि के अरे गर्मी हुँदा त कहाँ गीत गाउँदो रहेछ त, त्यसको सङ्गीतै निस्किँदैन रहेछ, आजबाट निस्क्यो।
तब
ल जे होस्, आज राम्रो मौसम छ नि होइन?
एकदम।
ल ठिक छ, घुम्नुपर्छ है यस्तो बेला चाहिँ। गर्मीको बेला यस्तो मान्छेलाई सास फेर्नै गाह्रो हुन्थ्यो, फुटसल खेल्नु त टाढोको कुरा। आजदेखि यहाँ पुरा प्लेयरहरू पनि आएर एकदम मस्त एक्सर्साइज गरिरहेछ। ल बाटोको हाल खबर जे होस्, आज यत्रो दिन प्रतीक्षा गर्नु पर्यो शीतल त पानी साह्रो सुर त असारमा पनि नपरेको होइन, परेको हो। तर जस आज चाहिँ धक खोलेर पानी परेछ राति। साउनको 4 गतेसम्म कुर्नुपर्ने भयो। साउनको 4 गते चाहिँ हल्का शीतल भएको अवस्था र यहाँ हिँड्नुपर्ने रमाइलो गर्नुपर्ने अवस्था आइरहेको छ। नत्र भने गर्मीको कारणले बिहान उठ्दा नि घामले टन्टला पोलिराखेको हुन्थ्यो। अनि यसरी हिँड्नेको कुरो त धेरै टाढाको कुरो, सास फेर्न पनि गाह्रो भइरहेको थियो। ल कोहीहरू चाहिँ यसरी स्कुटीमा मर्निङ वाक गइरहेछ सर। यो नानी पनि पुरा खुसी साथ साइकलमा मर्निङ वाक गरिरहेछ। ल खेतीपाती पनि हराभरा देखिन थाल्यो पानी भएपछि। यो मोटरले जसो तसो प्राण हालिराखेको खेतीपातीलाई आज चाहिँ प्रशस्त पानी भएर चाहिँ ल हेर्दा पनि 16 वर्ष जवानीमा कलकलाउँदो उमेर आउँछ भन्थ्यो उहिले, त्यस्तै बनाइदिएको छ आजको यो पानीको टनाटनले। ल हेर्नुहोस् गाइजहरू, पानी कतिसम्म परेछ त यहाँ, हिजोसम्म पटपटी फुटिरहेको थियो खेतमा। आज यस्तो पानी जमेर सरर हेर्न लायक भइरहेछ। ऊ पर तपाईँले देखिराख्नु भएको छ अन्तर्राष्ट्रिय सभा हल, विश्वको शान, जङ्गलभित्र थपक्क बसिरहेको छ। यसले के काम गर्छ कुनि, अहिलेसम्म केही काम गरेको आभास गरिएको छैन। हेरौँ अब भोलि भविष्यमा यसैले केही विश्वलाई अन्तर्राष्ट्रिय सम्मेलन गराउँछ कि भनेर, विश्वको अन्तर्राष्ट्रिय सम्मेलन गराउँछ कि भनेर प्रतीक्षारत छौँ हामी। तर आजसम्म चाहिँ केही भएको थाहा छैन। त्यति हो, केपी ओली आएर उद्घाटन गरेको चाहिँ त्यति थाहा छ, त्योभन्दा अरू केही थाहा छैन हामीलाई। हेर्दाखेरि चाहिँ साह्रै राम्रो लोकेसनमा छ, वरिपरि जङ्गल, बिचमा अन्तर्राष्ट्रिय सभा हल, अगाडिबाट राम्रो पार्किङहरूको व्यवस्था गरिएको छ। तर आज चाहिँ पानी फेरि आउन थाल्यो। अब यो पानीले डोको डुबाउला जस्तो छ, अब फर्किनु पर्ला जस्तो छ। ल त गाइजहरू, आजको भ्लग सायद अब यहाँबाट चाहिँ फर्किँदैछु। अब कहाँसम्म रहन्छ त्यहाँसम्म ल हेर्नुहोस्, पानी परिसकेपछि हरेक कुरोको तपाईँको सुन्दरतै अर्को आउँदो रहेछ। किनभने यो रुख पनि पुरै पातहरू ओइलाइसकेको जस्तो देखिन्थ्यो हिजोसम्म आउँदाखेरि, आज हराभरा साह्रै राम्रो भइरहेछ हेर्नु पनि। ल हेर्नुहोस्, यो फेरि एउटा food production, it means mill, Jai Guru rice mill, चामलको ब्रान्डिङ गरेर अल नेपाल सप्लाई गर्ने राइस मिल हो। यो विशाल छ यो, यसको क्षेत्रफल लगभग लगभग 10 कट्ठाको होला। यहाँभित्र पुरै चामल कुटानी पिसानी गरेर ब्रान्डिङ गर्ने काम गरिन्छ। यहाँदेखि अनि अल ओभर नेपाल डेलिभरी गरिन्छ जय गुरु राइस मिलको ब्रान्डमा। ल गाइजहरू, अब पानीले पनि खेदायो, पानी निकै, आकाश त साह्रै गडगडाउला जस्तो भइसक्यो। यस यति हो गर्मी। दिउँसो भएपछि भेगुताहरू पनि गीत गाउनु चाहिँ छोड्दो रहेछ। अब निकै उज्यालो भुकभुक भइसक्यो, भेगुताले गीत गाउनु छोडिसक्यो। अब मान्छेको सामान्य चहलपहल पनि हुन थालिसक्यो अब चाहिँ। ल यो गरे के हुन्न भन्ने कुरा उदाहरण यहाँ तपाईँको। यहाँ हेर्नुहोस्, यहाँ पहिला मैले थाहा पाउँदाखेरि प्याङ्खर डाँडा थियो, यहाँ केही फल्थेन। आजभन्दा 3 वर्ष अगाडि यहाँ हाम्रो मधेसी दाजुभाइहरूले बडा मेहनत गरेर चाहिँ यहाँ भेन्डी ऊ पर देख्न सक्नुहुन्छ, ऊ त्यसलाई त घिरौला रोप्नु भएको छ। यहाँदेखि तपाईँको मनग्गे आम्दानी गरिराख्नु भएको छ। किनभने आजभन्दा 3 वर्ष अगाडि यहाँ प्याङ्खर डाँडा केही हुन्थेन, अहिले आएर यस्तो खेतीयोग्य जमिन बनाउनु भएको छ उहाँहरूले। उहाँहरूको मेहनतलाई सल्युट गर्नुपर्छ, किनभने हामी जस्तो अल्छे हुनुहुन्न उहाँहरू। उहाँहरू दिन रात अहोरात्र यस्तो गर्मीमा पनि मान्छेको आफ्नो धान बचाउन सकेन, खेती गयो यताउति भन्थ्यो। उहाँहरूले आजसम्म हराभरा पारेर कसरी पानी पटाएर गरिराख्नु भएको छ। यस्तो हो कि मान्छेको मेहनत भनेको, मेहनतलाई मान्छेले सल्युट गर्नुपर्छ। मान्छे कोरियामा गएर ए करोडौँ पैसा कमायो यताउति भन्छ, त्यहाँ कोरियामा गएर पनि गर्ने काम भनेको यस्तै हो। तपाईँको खेतीपाती किसानहरूको मान्छेले फर्म भर्दै भन्छ नि, मेनुमा जाने कि के अरे एग्रिकल्चरमा भनेर, अनि त्यसपछि त्यो घर बनाउने या के पो भन्छ होला नि त्यसलाई, हो त्यस्तो क्याटेगोरी छुट्याएर नेपालीहरूले गएर उहाँ गएर यस्तै यहाँको जमिनमा उत्पादन गर्न सक्छ भने यहाँ आएर चाहिँ हामी नेपाली अलिक अल्छे हुन्छौँ आफ्नो ठाउँमा चाहिँ, किनभने आफ्नो नजिकको देउता पनि हेला हुन्छ भन्छ नि, त्यसै गरेको हो। गरेर यहाँ पनि हुनुपर्छ। जस्तै इन्डियाबाट सायद उहाँहरू आउनु भएको छ, उहाँहरूले यहाँ कडा मेहनत गरेर चाहिँ के अरे यस्तो व्यापार व्यवसाय चलाउनु भएको छ। यहाँको वरिपरि लोकल बजारहरूमा त यहाँको लोकल उत्पादन बेच्नु पऱ्यो भने त्यो उहाँहरूले नै सप्लाई गर्ने गर्नुहुन्छ। यस्तो ठाउँलाई तपाईँको मेहनत पनि कतिसम्म गरेर यस्तो बनाउनु भएको छ। यो चाहिँ हाम्रो लागि ठुलो सिक्नुपर्ने उदाहरण हो यो। र गाइजहरू, तपाईँहरूले यो आवाज खसी बाख्राको भनिराख्नु भएको होला, यो भेगुताको हो। भेगुता पनि देख्न सक्नुहुन्छ, यो यस्तो कलरको हुन्छ तपाईँको। ल यो मधेसमा भेगुता पनि यस्तो पहेँलो कलरको हुन्छ। भेगुता पनि एक एक किलोकै हुन्छ। अनि आवाज सानो निकाल्ने त कुरै भएन। हुन पहाडमा चाहिँ सानो हुन्छ, टार्रा टुर्रा मात्रै गर्छ। यहाँको चाहिँ भेगुतै साह्रै छिपिएको हुन्छ, पहेँलो न पहेँलो। यो हिउँदोमा चाहिँ कहाँ बसेको हुन्छ थाहा भएन, बर्खामा चाहिँ यसरी फुत्त निस्केर यस्तो गीत गाउँछ। फेरि बर्खा सकेपछि आफ्नो सङ्गीत बन्द गरेर कहाँ जान्छ त्यो थाहा भएन हामीलाई। अब पानीको चाप पनि अलिक बढेको हुनाले अब हिँडाइ पनि अलिक स्पिड गरेर आजको हाम्रो धेरै दिन पछाडिको भेटघाट यहीँ अन्त्य गर्दैछु गाइजहरू। ल सबैजनाले आजको मौसमको बारेमा मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरेर म जस्तो केटोलाई सपोर्ट गरिदिनु होला भन्दै आजको यात्रा हाम्रो यहीँ समाप्त गर्दैछु। जय जय चिसो, जय साउन 4 गते, जे भने पनि आज राम्रो मौसम छ। अब यो फुलहरूको साँची राखेर बिदा माग्न चाहन्छु। धन्यवाद। Bye bye and have a nice day.